ज्योतिष र विज्ञानको सम्मिश्रण कार्यक्रम ज्योतिष विज्ञान।
नमस्कार, स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। तपाईँ अहिले रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै हुनुहुन्छ र हामी कार्यक्रम ज्योतिष विज्ञानमा ज्योतिषका कुरालाई विज्ञानसम्मत तरिकाले राख्ने प्रयास गर्छौँ र सधैँ नै उपस्थित हुन्छौँ र सधैँ नै ग्रहको बलवत्ताको कुरा अनि तपाईँ हाम्रो बलवत्ताको कुरा र यो समाज तपाईँको बलवत्ता ग्रहको साथले अगाडि बढ्ने पछाडि सर्ने भन्ने कुरा हो। नभए हामी संसारमा जति पनि मान्छे छौँ ती सबैले खुब राम्रो प्रगति गर्नका लागि राम्रो गरी पढ्यौँ होला, राम्रो गरी काम गऱ्यौँ होला, राम्रो ढङ्गमा अगाडि बढौँ भन्ने होला। तर सबै कहाँ त्यस्तो हुन्छ र? एक दुईजना मालिक, तिनका सयौँ हजारौँ होइन कामदार होइन, ती कामदारहरूले राम्रो ढङ्गमा काम गर्नुभयो, बिस्तारै बिस्तारै माथि जाँदै हुनुहुन्छ होइन। सबैले मालिकत्व प्राप्त गर्ने, सबै डाक्टर बन्ने, सबै इन्जिनियर बन्ने, को ड्राइभर बन्ने फेरि? त्यसर्थमा प्रकृतिले यो सबै कुरा मिलाइरहेको हुन्छ। त्यसर्थमा तपाईँलाई ग्रहले कति साथ दिइरहेको छ, तपाईँले काम गरेको सन्दर्भमा, तपाईँले पढेको सन्दर्भमा, तपाईँले व्यवसाय सुरु गरेका सन्दर्भमा यी कुरालाई हामी विचार गर्ने कोसिस गर्छौँ। तपाईँले हामीलाई टेलिफोन गरेर आफ्नो अनि आफन्तको जिज्ञासा सोध्न सक्नुहुन्छ। स्टुडियोमा दुईवटा टेलिफोन नम्बरहरू छन्। एउटा नम्बर 01 47 20 994 अनि 47 21 8 94, दुईवटा नम्बरमा जुनसुकै नम्बरमा टेलिफोन गर्न सक्नुहुन्छ। अनि कोही मित्र टेलिफोनमा आउनुभएको सङ्केत पाउँदैछौँ हामी। घनश्यामजी हुनुहुन्छ, प्रविधिमा साथ दिँदै हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिने प्रयासमा छौँ। हजुर नमस्कार।
म राधिका कपनबाट।
हजुर, कपनबाट कसको बारेमा अहिले?
मेरो छोरीको बारेमा।
जन्ममिति भन्नु त।
जन्ममिति 2065 कार्तिक बिहानको 6:45 बजे,
अनि कार्तिक कति गते?
24 गते,
24 गते 7 महिना
65,
2065 साल, समय
समय बिहान 6:45।
बिहानको 6 बजेर 45 मिनट। जन्मिएको जिल्ला?
जिल्ला यहीँ टिचिङ हस्पिटल काठमाडौँ।
ठिक छ। अहिलेसम्म राशि छोरीको कुम्भ राशि हेर्दै हुनुहुन्छ।
हजुर
ठिक छ, कुम्भ राशि हो, 2065 साल भन्नुभयो। अनि कार्तिक शुक्ल एकादशी भन्ने जन्मतिथि पर्दो रहेछ। अनि सँगसँगै नामको सुरुको अक्षर अहिलेसम्म द हेर्दै हुनुहुन्छ नि।
हजुर हजुर हजुर।
ल ठिक छ, जिज्ञासा के छन्?
जिज्ञासा अब पढाइ सम्बन्धी, अब अलि स्वास्थ्य अलि ऊ छ, कस्तो के छ, कुन भविष्यमा के हुन्छ त्यो सबै सङ्ग्रहमा भनिदिनु होला भनेर।
ल सुन्दै गर्नु होला, हामी कुराकानी जोड्छौँ। हस् हस्, धन्यवाद, नमस्कार। अब यहाँनिर तपाईँको छोरीको जन्ममितिले कुम्भ राशि बतायो, शुक्र र बृहस्पतिको युति रहेको छ, त्यसले अलिकति कन्फ्युजन हुन्छ नि, दिमागमा दुविधात्मक स्थिति रहन्छ कि भन्ने सङ्केत गर्दछ। यो कुरालाई विचार गर्नुपर्ने हुन्छ। र सँगसँगै सूर्य नीच वा कार्तिक महिनामा जन्मिएको व्यक्तिका लागि नीच सूर्य रहन्छ, यो कुरा विचार गर्नुपर्ने हुन्छ। र सूर्यको उपचार, सूर्यको मन्त्र हुन्छ ओम गृणी सूर्याय नमः, ओम गृणी सूर्याय नमः। अब यहाँनिर कुराकानी जोड्ने हो भने पत्याउने वा नपत्याउने भन्ने कुरा हुन्छ नि। अघि हामीले सुरुमा कुराकानी जोडेका थियौँ, सबैले खुब धेरै प्रगति गर्ने भन्ने त होइन, सबै माथि पुग्ने सबै मालिक हुने त होइन, कोही कोही कर्मचारी पनि चाहिन्छ। त्यसर्थमा तपाईँकी छोरीलाई पत्याउने भन्ने कुरा हुन्छ नि, उहाँको रहेको खुबीलाई अर्को मान्छेले पत्याइदिँदैन। हो, नपत्याएपछि के लाग्यो फेरि? केही लागेन, मलाई पत्या, मलाई विश्वास गर, म इमान्दार मान्छे हुँ के हुँ भनेर हुँदैन, उसले पत्याउँदैन, सक्यो, सकिँदै गयो। त्यस अर्थमा यसको चाहिँ जागृत गर्नुपर्ने हुन्छ, यसको चाहिँ उपचार गर्नुपर्ने हुन्छ। यसका लागि चाहिँ ओम गृणी सूर्याय नमः, ओम गृणी सूर्याय नमः यो मन्त्रको उच्चारण अधिक मात्रामा भन्न सक्नुभयो भने धेरै राम्रो हुन्छ। यो कुरा रहेको छ एउटा प्रमुख रोग, यसको उपचार रहन्छ भने IT सेक्टरमा विशेष राम्रो हुन्छ। विद्यासँग सम्बन्धित कुराकानीमा पनि अगाडि बढ्न सकेका खण्डमा राम्रो हुन्छ, यो कुरा रहेको छ। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ र हामी सबैलाई अगाडि बढ्ने, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया भनिन्छ नि, अनि सबै व्यक्ति अगाडि बढ्नका लागि के गर्दा राम्रो हुन्छ भन्ने कुरा जोड्दैछौँ। हजुर नमस्कार,
नमस्कार,
कुन ठाउँबाट,
म वसुन्धरा।
अहिले कसको बारेमा?
मेरो हस्बेन्डको बारेमा।
जन्ममिति
37 साल साउन 14 गते
37 14 गते 4 महिना 2014 गते 4 महिना 2037 साल
मङ्गलबार। हजुर, मङ्गलबार 4 बजे जमल।
मङ्गलबार, भनेको बेलुका 4 बजे
हजुर बेलुका 4 बजे। जन्मस्थान चाहिँ जमल,
16 बजे। जन्मिएको जिल्ला काठमाडौँ कि ललितपुर?
काठमाडौँ, जमल,
जमल, काठमाडौँ, ठिक छ। अनि अहिलेसम्म राशि हेर्दै हुनुहुन्छ उहाँले कुम्भ, कुम्भ राशिलाई, ठिक छ।
कुम्भ।
जिज्ञासा?
उहाँको काम चाहिँ के पनि भएको छैन कि, होला होला जस्तो हुन खोज्छ तर फेरि रोकिन्छ कि, त्यत्तिकै कुरा अड्किन्छ कि। अनि बाहिरको भिसाहरू लाग्न पर्ने तर सबै कामहरू भएर पनि त्यत्तिकै काम अड्क्यो कि, अनि के हो, के कारणले होला, कसरी होला भनेर बुझ्न।
ठिक छ। शुक्र स्वगृही छ, ठिक छ। सुन्दै गर्नु न, हामी कुराकानी जोड्छौँ। तपाईँको मनोभावना हामीले बुझ्यौँ। यहाँनिर कुराकानी के छ भने धन्यवाद चाहिँ भन्दै गर्नु होला है। जे जे भएको छ नि, यतिन्जेल पैतृक सम्पत्ति बेच्दै खाँदै बसेको त होइन, पक्कै पनि केही न केही त भएको हो, केही न केही त कमाएरै खानुभयो होला पक्कै पनि। सामान्यतया केही पनि भएको छैन भन्नुभयो भने फेरि भगवान्ले आशीर्वाद दिने क्रममा फेरि तलमाथि गर्नु होला कि, किनभने छोराछोरीले ए मलाई बुवा आमाले केही पनि गरेनन् भन्यो भने त बुवा आमाले फेरि तेरा तँलाई यत्रो त्यसै बनाएँ भन्नुहुन्न बुवा आमाले। त्यही हो त हो कुरा। त्यस अर्थमा धन्यवाद, अहिलेसम्म भएका कुरामा धन्यवाद। अलिकति कम भएको छ यो कुरामा जागृत रहनुहोला। अब यहाँनिर आउँछ कुराकानी, राहु भन्ने ग्रह र सूर्य भन्ने ग्रहको युतिले ग्रहण भन्ने दोष बनाउँछ। यो सूर्य भन्ने ग्रहलाई अष्टम स्थानको स्थानगत नकारात्मक अवस्था बनाएको छ। त्यसका लागि उपचार पद्धति त्यही सूर्यको आइतबारको दिनमा आफूले खाना खानुभन्दा अगाडि नै अन्य कुनैलाई खानेकुरा खान दिने, त्यसभित्र पनि कुकुरलाई खानेकुरा खान दिएर अनि आफू खाने गर्नुभयो भने प्रकृतिमा यो प्रकृतिको यो जन्तु चाहिँ, किनभने हामी पनि जन्तु नै हौँ होइन, हाम्रा स्वामित्व ग्रहण गर्ने भनेर पशुपतिनाथ भन्छौँ, हामी पशु अनि हाम्रा नाथ पशुपतिनाथ भगवानका शरणमा छौँ भन्छौँ। त्यस अर्थमा यो चाहिँ जन्तु काम दिनेछ, अरूलाई पनि यसो सेवा सुश्रुवा गर्छ भनेर प्रकृतिले हामीलाई ठान्दछ, तपाईँलाई तपाईँको श्रीमानलाई ठान्दछ अनि प्रगति उन्नतिमा सक्रिय बनाउँछ। यो एउटा कुरा रहन्छ। बटुक भैरवको दर्शन गर्नु आइतबारको दिनमा, कुकुरको सेवा गर्नु आइतबारको दिनमा, आफूले खाना खानुभन्दा अगाडि त्यसलाई खाना दिनु राम्रो हुन्छ। यो चाहिँ सधैँका लागि राम्रो हो। अर्को कुराकानी रहन्छ विदेश यात्राका लागि। विदेश यात्राका लागि विदेश भन्ने एउटा कोठा हुन्छ, त्यो कोठामा ग्रह छैनन्, त्यसले अप्ठ्यारो पार्छ कि भन्ने सङ्केत हो, जाने बेलामा नबन्ने हो कि भन्ने सङ्केत गर्दछ। अब सँगसँगै यसका लागि चाहिँ उपचार पद्धतिमा तपाईँले हनुमान चालिसा, हनुमान मन्त्र पढियो भने विदेश यात्राका लागि राम्रो रहन्छ भनेर भन्ने प्रचलन रहन्छ। अर्को कुरा रहन्छ उहाँका लागि शनि र मङ्गलको युतिले गर्दा अङ्गारका दोष बनाएका कारणले गर्दा जीवनमा सवारी साधन, इलेक्ट्रोनिक सिस्टमका सामग्रीहरू, बिजुली, आगो होइन, धातु, यी जोडिएका कुराहरूमा अत्यन्त सावधान रहनुपर्ने हुन्छ। यो कुरा विचार गर्नुहोला। जीवनमा उहाँको नाममा सवारी साधन नकिन्दा, आफ्नो नाममा सवारी साधन नभइकन यहाँबाट बिदा लिएर जान पाउँदा राम्रो, तर सवारी साधन भयो भने त्यहीले फेरि छिटै बिदा दिन सक्छ। यो कुरा चाहिँ विचार गर्नुपर्ने हुन्छ। त्यस अर्थमा कहिले पनि उहाँको नाममा सवारी साधन नराख्दा राम्रो, अङ्गारका दोष भएका कारणले गर्दा। यहाँनिर हामीले कुराकानी जोड्यौँ। 2 को अङ्कमा शुक्र रहन्छ। विलासिताको काम, लत्ता कपडाको काम, स्त्री प्राधान्य, केटीहरूले प्रयोग गर्ने सामग्रीको उत्पादन होस्, व्यापार होस्, व्यवसाय होस्, यो राम्रो हुन्छ। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। कुन काम गर्दा चाहिँ मालिक हुन पाइन्छ, कर्मचारी राख्न पाइन्छ अथवा कर्मचारी भएर पनि अलि राम्रो प्रगति गर्न पाइन्छ भन्ने कुराकानी राख्दैछौँ हामी आज कार्यक्रममा। हजुर नमस्कार।
नमस्ते गुरु, म हरिबोल बुढाथोकी सुन्दरजलबाट।
कसको?
सर्वप्रथम हजुरलाई धन्यवाद र बधाई। मैले केही दिन अगाडि मेरो छोराको अमेरिका भिसा लाग्छ भन्नुभएको थियो हजुरले, र लाग्यो। त्योभन्दा 2-3 पटक अगाडि नलागेको पनि हो।
हजुर
अब उहाँ गएर उसले मास्टर्स प्लस पिएचडी गर्ने एम बोकेर जाँदैछ।
हजुर,
त्यसमा सक्सेस हुने नहुने उसको ग्रह दशाहरू के छ त्यो जान्न चाहे गुरु।
हस् हस्, भन्नु जन्ममिति भन्नु त।
2050 साल पुस 8 गते
8 गते मङ्सिर पुस 9 महिना 2050 साल, समय
12:38 जाँदा।
दिउँसो हो, दिउँसो 12:38।
हजुर,
जन्मिएको जिल्ला काठमाडौँ।
काठमाडौँ।
अनि अहिलेसम्म राशि हेर्दै हुनुहुन्छ मेष।
हजुर
हो ठिक छ। सुरुमा प्रयास बिग्रन्छ, अबको प्रयास बन्छ, हामीले त्यतिखेर त्यो भनेका थियौँ होइन, अब बनिएको छ।
हजुर हजुर।
ल हजुरलाई बधाई छ, धन्यवाद सम्पर्क गरिदिनु भयो। अब जाँदाखेरि के गर्ने केही विधि पनि बताउँछौँ होइन, अरू कुरा के छ भन्नु त सोध्नुपर्ने?
अरू कुरा भनेको उसको के सेटलमेन्ट त्यही हुने देखिन्छ कि अथवा उसको वैवाहिक जीवन नेपाल फर्केपछि हुन्छ अथवा उतैतिर अमेरिकातिर नै हुन्छ कि? अनि पितृ सम्बन्ध, बुवा आमासितको सम्बन्ध र एउटा बहिनी छ, बहिनीको सम्बन्ध त्यो जान्न चाहेको छु।
ठिकै छ, ल सुन्दै गर्नुहोला। हस्, धन्यवाद, नमस्कार। अब यहाँनिर कुरा के छ भने नि, बुवाको कोठामा मङ्गल बस्नु स्थान दोष करो भौमा भन्ने हुन्छ। अनि फेरि बहिनीको कोठामा पनि सम्बन्धका आधारमा राहुको दृष्टि, केतुको अवस्थिति ठिक्क ठिक्क मात्रै सम्बन्ध राख्छ यसले। बुवा तर आमासँग केही लगाव भन्ने बन्दो रहेछ, किनभने दृष्टि पनि राम्रो परिरहेको छ। बुधको दृष्टि, शुक्रको दृष्टि, मङ्गलको दृष्टि त्यत्रो धेरै खराब हुँदैन, सूर्यको पनि दृष्टि, यो सबै कुराले गर्दा आमासँगको सम्बन्ध चाहिँ अलिक बढी राम्रो, बुवासँगको ठिक ठिकै भन्ने कुरा बताउँदो रहेछ। यो राम्रो कुराकानी रहेको छ। अनि सँगसँगै अर्को कुराकानी के रहन्छ भने बृहस्पति चाहिँ एक्लो बृहस्पति रहेछ। एक्लो बृहस्पति दोषयुक्त भनेर ज्योतिषशास्त्रले बताउँछ। त्यसो हुँदा साथीभाइ इष्टमित्रसँग सरसल्लाह गर्दै गर्दै पढ्न सकेका खण्डमा राम्रो हुन्छ। त्यहाँनिर विवाहमा खासै दोष छैन, माङ्गलिक दोष के दोष अरू दोषहरू हुन्छन्, त्यस्ता दोष छैनन्, वा त्यहीँनिर विदेशी केटी विवाह गर्ने हो कि भन्ने कुरा पनि छैन। सजातीय सधर्मी हैन स्वदेशी नै विवाह गर्ने भन्ने हुन्छ। सेटलमेन्टको कुराकानी गर्नुभएको थियो, त्यहाँ गएर अब दशा कस्ता चल्छन् त्यो कुरा पनि विचार गर्छौँ हामी। 82 सालसम्म सूर्यको दशा चल्दो रहेछ, त्योभन्दा पछाडिको समय रहन्छ चन्द्रमाको दशा, त्योभन्दा अगाडि सूर्य 81 82 यतातिरको विवाहको बढी सम्भावना बनाउँदैछ। सालको कुरा हो यो, विक्रमसम्म 2081-82 सालको हो। 50 सालको मान्छे 30-31 वर्षको कुराकानी गर्दो रहेछ गर्नका लागि, तर अगाडि पनि आउन सक्छन् त्यस्ता योगहरू, किनभने विवाह भनेको एक्लैको कुरा होइन, दुवैजनाको कुरा हो। जस दोष छैन, डराउनु पर्दैन। जाने बेलामा पञ्चमुखी हनुमानको हनुमान मन्त्र, हनुमानको पूजा गराएर पठाइदिन सक्नुभयो भने धेरै राम्रो हुन्छ। त्यहाँ गइसकेपछि पनि राम्रो हुन्छ। केही चिज लगाएर जान सक्नुभयो भने, यसो औँठीहरू केही होइन, लकेटहरू केही लगाएर जानुभयो भने त्यहाँ गइसकेपछि पनि अब जस्तो विदेशमा गएर बसिसकेपछि त्यहाँनिर नियमित मन्दिर जान पाइएला वा नपाइएला, व्रत बस्न त झनै सकिँदैन होइन, खानपान कस्तो हुन्छन्, यी सबै कुरालाई व्यवस्थापन गर्नका लागि विदेश जाने साथीहरूले केही न केही लकेटहरू, केही न केही मन्त्रहरू, नियमित भन्ने मन्त्र, नियमित उच्चारण गर्ने मन्त्रले ऊर्जा दिइरहेको हुन्छ, तरोताजा दिइरहेको हुन्छ। यो अवस्था रहन्छ। यति कुराकानी जोड्यौँ हामीले। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। नमस्कार।
हजुर।
कुन ठाउँबाट? कुन ठाउँबाट?
मकवानपुर।
अहिले कसको बारेमा?
मेरो छोरोको बारेमा।
जन्ममिति
जन्ममिति 2056 4 16 7 गते।
7 गते साउन महिना 2056 साल।
हजुर।
7 गते साउन महिना 2056 साल, समय
4को महिना। हजुर, 12:05मा।
दिउँसोको हो, दिउँसो 12:05।
हजुर।
जन्मिएको जिल्ला
मकवानपुरै हो।
मकवानपुर नै हो। अब मकवानपुर नारायणी अञ्चल, मकवानपुर जिल्ला। राशिको नामको सुरुको अक्षर वृश्चिक राशि आउँदो रहेछ। शुक्रबारको जनवार पर्दो रहेछ।
हजुर।
अनि निबाट निरञ्जना, नीलम यस्तो खालको नाम।
हजुर, छोरो हो।
छोरो होला, ठिक छ। निबाट आउँदो रहेछ नाम।
हजुर, अनि उसको अब यो विदेशको लागि अब उसको भविष्य कस्तो हुन्छ के हुन्छ समग्रमा भनिदिनु होला।
ल ल सुन्दै गर्नु होला, हामी कुराकानी जोड्छौँ। यहाँनिर कुरा के छ भने नि, वृश्चिक राशि हो, चिसोसँग साह्रै जोगाउनुपर्छ। साथीलाई अघि भन्नु पर्थ्यो हामीले एउटा कुरा, अल्छी भन्ने कुरामा अलिकति बढी नै अल्छी हो कि भन्ने सङ्केत गर्दछ। शनि एकको अङ्कमा छ। यो दुईवटा ग्रहको विशेष उपचार गर्नुपर्ने हुन्छ। अब शनिको मन्त्र ओम सम शनैश्चराय नमः, ओम सम शनै नमः, यो मन्त्रको उच्चारण। चन्द्रमाको ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः, यो अर्को मन्त्रको उच्चारण। दुईवटा कुरा हामीले दोष देखायौँ, यो कुरा विचार गर्नुहोला। तपाईँ आफू बुवा हुनुहुन्छ होइन छोराको, अनि छोरो आफै पनि सुन्दै हुनुहुन्छ भने यो कुरा विचार गर्नुहोला। तपाईँको छोरोको दिमागमा सकारात्मक अवस्थाका कुराहरू कति धेरै र नकारात्मक कुराहरू कति धेरै। कुनै पनि कुरालाई होइन विचार गर्दाखेरि कति सकारात्मक कुरा दिमागमा आउँछन् र कति नकारात्मक कुरा दिमागमा आउँछन् भन्ने कुरामा हामीले आरोप लगाउँदैछौँ। अलि नकारात्मक पो बढी हो कि क्या हो केटो भनेर यहाँनिर कुराकानी जोड्दैछौँ। आधी गिलास पानी कसैले लिएर खान दियो, आधी खाली दिने भनेर ऊ बिच्किन्छ। आधी भरि त हो नि, आदि खालीको बारेमा किन दिमाग खराब गर्ने? त्यस अर्थमा अधिक मात्रामा सकारात्मक सोच चिन्तन विकास गर्ने कोसिस गराइदिनु होला एउटा कुरा। अर्को कुरा फेरि रहन्छ अल्छीपन। त्यो जीवनमा साह्रै नै ठुलो दोष हो बच्चाको लागि, तपाईँको बच्चाको लागि। त्योलाई जगाउनका लागि चाँडै उठाउने शनिबारको दिनमा, अनि सँगसँगै पिपलको बोटमा जाने, दर्शन गराउने, यो राम्रो हुन्छ। शनिको मन्त्र ओम सम शनैश्चराय नमः, ओम सम शनै नमः, यो मन्त्रको उच्चारण गराउने राम्रो हुन्छ। यो विचार गर्नुभयो भने हुन्छ। अरू ठिकै छ, राम्रै छ। विदेश यात्राका लागि प्रयास गर्दा पाइन्छ हैन, अगाडि बढ्न सकिन्छ, यो कुरा रहेको छ। अनि राहु र केतुका कारणले गर्दा चाहिँ विदेश यात्रा जान पाइने रहेछ, जे होस् जान पाइन्छ अनि विदेशमा खुब प्रगति उन्नति गर्न सक्छन् भनेर पनि राखेको छ। यसमा दोष छैन, चिसोसँग जोगिनु होला। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। नमस्कार,
हजुर सर, म यो काठमाडौँदेखि यो बच्चाको बारेमा भविष्यफल सोध्नलाई।
जन्ममिति भन्नु त?
2066 साल
66 अनि अरू
माघ 1 गते
1 गते 10 महिना 2066 साल, समय
बेलुकाको 4:39
बेलुकाको 4 अनि 39, 3 र 9, 16 3 र 9। जन्म जिल्ला बागलुङ।
बागलुङ। हजुर
अनि अहिलेसम्म राशि हेर्दै हुनुहुन्छ मकर, शुक्रबारको जन्मबार हो।
हजुर हजुर
शुक्रबारको जन्मबार भोजराज, यस्तै नाम हेर्नुहुन्थ्यो।
हजुर हजुर।
जिज्ञासा
उसको पढाइ लेखाइ र समग्र भविष्य।
हुन्छ, सुन्दै गर्नुहोला। अब यहाँनिर कुरा के छ भने नि, हामीले दोष गुण केलाउने कोसिस गर्दैछौँ। उसको कुण्डलीगत हिसाबको कुराकानी, डेडिकेसन भन्छ नि, जुनुन, लगाव, प्यास, कामप्रतिको लगाव विशेष हुन्छ। त्यो धातु प्राधान्य कुरामा हुन्छ। जुन कुरा धातु छ, इलेक्ट्रोनिक सिस्टम होस्, IT information technology होस्, होइन, यस कुरामा चाहिँ विशेष लगाव हुन्छ। त्यतापट्टि जान पायो भने केटो अगाडि बढेको बढे, फेरि मनै नपर्ने अर्को कुरा हुन्छ। मङ्गल 4 को अङ्कमा रहेको छ, त्यसले मेडिकल सेक्टरमा त्यति राम्रो मन गर्दैन है। औषधि उपचार, गन्ध, यिनमा एलर्जी गराउन सक्छ। यो कुरालाई विशेष विचार गर्नुपर्छ। एक्लो एक्लो पढाइ, एक्लो एक्लो निर्णय हानिकारक हुन्छ कि भन्ने सङ्केत गर्दछ। विवाहमा अलि सामान्य किसिमको दोष छ। अलि अगाडि नै त्यो दोष कटाउने केही यसो विधि अपनाउनु भयो भने राम्रो हुन्छ। नजिकमा कोही विज्ञ गुरुसँग सरसल्लाह गर्नुभयो भने राम्रो हुन्छ। यो अर्को कुराकानी हो भने प्राय प्राय कुरा ठिकै छन् अरू त। अनि चन्द्रमा र सूर्य नजिक रहेको रहेछ, औँसीको दोष भन्छ यसलाई। पूर्णिमाको दिनमा खिर पकाउने, भगवानलाई चढाउने, चन्द्रमालाई चढाउने अनि आफूले खाने, यो राम्रो हुन्छ। सोच चिन्तन विकासका लागि पनि यसले राम्रो गर्ने सम्भावना राख्दछ। अनि सँगसँगै धातुकै काम, जस्तो व्यवसाय होस्, जागिर होस्, होइन, हार्डवेयर होस्, इलेक्ट्रोनिक सिस्टमको काम होस्, उसका लागि धेरै नै राम्रो अवस्था रहन्छ, राशिले पनि शनिले पनि। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। नमस्कार। नमस्कार, कुन ठाउँबाट?
नमस्कार हजुर।
रेडियो सेट कृपया बन्द गर्नुभयो केही बेरका लागि भने सहज हुन्छ हामीसँग कुराकानी गर्नलाई।
हेलो
रेडियो बन्द गर्नुहोला,
हेलो, नमस्कार हजुर।
रेडियो बन्द गर्नु न।
बन्द गरिसकेँ गुरु।
हो, अनि कसको बारेमा अहिले?
मेरो आफ्नै बारेमा यसो जानौँ भनेर।
ए, जन्ममिति भनिदिनु न।
2030 साल कार्तिकको मसान्त।
अनि कार्तिकको मसान्त 2030 साल, त्यो समयमा कार्तिक कतिको महिना रहेछ?
हजुर
30 गतेको रहेछ। ल ठिक छ। जन्म समय
हजुर, 30 समय बिहानको मध्याह्न 12 बजे।
मध्याह्न 12 बजे। जन्मिएको जिल्ला?
हजुर गुरु।
जन्म जिल्ला
जन्म जिल्ला काठमाडौँ।
काठमाडौँ। ल ठिक छ। अनि अहिलेसम्म राशि कर्कट हेर्दै हुनुहुन्छ।
हजुर गुरु।
कर्कट राशि हेर्दै हुनुहुन्छ। बृहस्पति 10को अङ्कमा ठिकै छ। 2को अङ्कको मालिक शुक्र। 30 साल। पढाइ के भएर बिग्रियो? पढाइ कम्प्लिट गर्न पाइएन छ।
हजुर,
जिज्ञासा के छन्?
मेरो समग्र यसो सबै कुरा हेर्दैन, म जे काम गरेँ नि खोइ सफल हुन्न
आधा उधी गइगयो,
गएको।
आधा उधी गइगयो। अब हामी आधीलाई कसरी अलिकति बनाउने यो कुराकानी गर्छौँ। सुन्दै गर्नुहोला है त।
हजुर गुरु।
हस् हस्, धन्यवाद, नमस्कार। अब यहाँनिर आधा उधी कता गयो भन्दाखेरि त्यहाँनिर शिक्षामा अघि हामीले दोष देखायौँ सुरुमा। अर्को दोषमा थोरै कोट्याउँछौँ अनि फेरि गुण खोज्छौँ हुन्छ। कुण्डलीमा हेर्नुहोस्, अरू सबै साथीभाइले पनि के विश्वस्त रहनु भने हामी सबैलाई केही विशेष गुण प्रकृतिले दिएरै पठाएको छ। गुण त छ, अब हामी नै जागृत गर्दैनौँ भने त कहाँबाट हुन्छ र, होइन? संसारका विशेष ठुला मान्छेको ठुलो टाउको 25 घन्टा, 26 घन्टा, 27 घन्टा, अनि उनीहरू चाहिँ खानै खानु नपर्ने, निन्द्रै नलाग्ने होइन, हुँदै होइन। सबैलाई यही प्रकृति हो। कसो कसो उसले जानो, कसो कसो हामीले जान्नु, कसो कसो हामी अल्छी गऱ्यौँ अनि हामी पछि पऱ्यौँ। कुरा त्यति नै हो। ध्रुव सत्य कुरा चाहिँ अब यही कहाँबाट अल्छी आयो त त्यो ग्रहलाई त्यसले गर्दा पो रहेछ भनेर भनिदिउँ। अब त्यो ग्रह पो खराब परेर मेरो यस्तो भएछ त भनिदिउँ। गर्ने बेला त अल्छी त आफैले गरे हो नि, होइन? अब यहाँनिर कुराकानी जोड्छौँ। तपाईँको दुईवटा ग्रह, बृहस्पति भन्ने ग्रह 10 को अङ्कमा निच, सही समयमा सही निर्णय पुगेन, ठ्याक्क निर्णय गर्ने बेलामा कसो कसो भयो, झनक्क रिस उठ्यो, फनक्क फन्क्यो, के भयो, बिग्री त गयो। बिग्रेपछि भोलिपल्ट सरी भनेर हुँदैन, होइन? आएको अवसर, ठुल्ठुला अवसरहरू तपाईँले आफैले गुमाउनु भयो, अरूले होइन, आफैले त्यो कुरा आत्मसात गर्न सक्नुपर्छ। हो, मैले आफैले बिगारेको हुँ त्यस्ता राम्रा राम्रा अवसरहरू भनेर आफैले आत्मसात गर्न सक्नुभयो भने ठिक, नभए अर्कोलाई दोष दिन थाल्नु भने संसारमा कति दोषै दोष, अरूतिर आफैतिर दोष भर्सक, अरूतिर गुण भर्सक। यो कुराकानी खोज्ने प्रयास गर्दैछौँ। अर्को कुरा रहन्छ आभा शक्ति, औरा शक्ति, सूर्यको मन्त्र अधिक मात्रामा पढ्ने, तामामा राखेको भाँडामा पानी खाने, तामाको केही चिज बनाएर लगाउने, यो अर्को राम्रो अवस्था तपाईँका लागि अगाडि बढ्नका लागि। तरल पदार्थको, सेतो चिजको उत्पादकत्व क्षेत्रको फलाउने, फुलाउने, हुर्काउने, बढाउने चिजहरूको काम धेरै नै राम्रो हुन्छ, धेरै नै तरल पदार्थको काम। चन्द्रमा स्वगृही रहेर सप्तम स्थानमा बसेको छ। श्रीमती हुनुहुन्छ, उहाँको माइतबाट ल्याएको केही रुपैयाँ पैसाबाट तरल पदार्थबाट उत्पादन हुने, फल्ने फुल्ने, च्याउ खेती हुन सक्ला, होइन, सब्जी खेती हुन सक्ला, यस किसिमको कामहरू गर्नुभयो भने बढी मात्रामा, बढी नै मात्रामा राम्रो हुन्छ। अनि सँगसँगै त्यसलाई एक्सपर्ट क्वालिटीका सामग्रीहरू आयात गर्ने वा निर्यात गर्ने किसिमको व्यापार व्यवसाय पनि राम्रो हुन्छ। सानो भोल्युममा सुरु गर्ने, एकैचोटि यत्रो ठुलो गर्नुपर्छ भन्ने होइन, बिस्तारै बिस्तारै गर्ने, अलिकति सापट्टि ल्याउने अनि अगाडि बढ्ने। यति कुराकानी गर्दै बिदा माग्ने बेला भएको छ। प्रविधिमा साथ दिँदै हुनुहुन्थ्यो अघि घनश्यामज्यूले, अहिले विभोरज्यू आउनुभएको छ, रोशनज्यू पनि सँगै आइसक्नु भएको छ। अनि तपाईँले हामीलाई सुन्नुहुन्छ, कुराकानी गर्नुहुन्छ, हाम्रो बारेमा राम्रा नराम्रा यसो साथीभाइ इष्टमित्र कहाँ छलफल गर्नुहोला, त्यो मान्छेले यसो यसो भन्छ हौ भन्नुहोला। अनि हामीसँग केही कुरा रह्यो भने हामीलाई पनि सुनाउनुहोला। हामी काठमाडौँको बालुवाटारमा छौँ, 9841405073 यो नम्बरमा टेलिफोन गरेर आउन सक्नुहुन्छ। तपाईँ बिहानको कार्यक्रम गुरुदृष्टि सुन्न सक्नुहुन्छ, 5 बजेदेखि 6 बजीसम्म सुन्न सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन, जय होस्।